गुड मर्निङ, सेवा, नमस्ते, welcome welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू, सो फ्रम मोरङ केराबारी। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ। अनि म पनि एकदम सन्चै छु, मस्त एन्ड व्यस्त पनि छु। सो हजुरहरू पनि मस्त व्यस्त हुनुहुन्छ र सधैँ यस्तै रहनुपर्छ, मान्छे चाहिँ बिजी नै हुनुपर्छ। अनि मेरो हात चाहिँ यस्तो छ, किनकि हामीले किचनलाई मर्मत गर्दैछौँ नि त, सो त्यही भएर। अनि अब गाउँघरमा त यही हो, भित्ता टाल्ने, माटोले गर्ने, सिमेन्ट हुँदैन है। हाम्रो गाउँमा चाहिँ त्यस्तो साह्रो सिमेन्टको घर पनि छैन। अब गाउँ त यस्तो छ नि, कहाँबाट सिमेन्टको घर पनि हुन्छ त, होइन? अनि अब यो माटोलाई चाहिँ खनेर किचनमा लानुपर्ने हुन्छ। किचनमा चाहिँ त्यो मुसाले खनेर भत्काएर दुलै दुलो बनाएर त्यो मिलेको जग्गालाई पनि खल्टाक र खुल्टुक बनाएर, सो त्यही भएर अब यो माटो ओसारेर चाहिँ प्लेन बनाउनु पर्ने छ, पुरै प्लेन। अनि त्यहाँदेखि चाहिँ किचन राम्रो हुनेवालामा छ। सो म चाहिँ आजको भ्लग अब के कस्तो हुन्छ, अलिअलि हुन्छ होला, भएन भने चाहिँ म भोलि फेरि बेलबारी झर्नुपर्ने छ। सो आधी उधी भए पनि हेर्दै गर्नुहोला, जोडेर म देखाउँछु। छिटो आउनु न हौ।
बोल न लु, लु, छिटो बोल। साथीहरू भन्न।
अघि रिस उठाएको छ अनि।
गाइस, मैले भ्लग नबनाइदिएको, यहाँ रिसाउनु भइरहेछ। तैँले मलाई रिस उठाउँछस् लामाबाट।
बुवाले के काम गर्नु हुन्छ होला।
यहाँ चाहिँ यसरी काम गर्दै हुन्छ बिचरा। राम्रो काम गर्नु होला हजुर तपाईँ एकदमसँगले। Good girl, good girl.
उयो त लेपलेप आएको मस्काउँछ बिचरा।
यसरी काम गर्नुपर्छ नि त। यहाँ चाहिँ हाम्रो अब अहिले यस्तो छ, फाइनली लुक्स चाहिँ एक दुई दिनमा हेर्नु होला। यतिको हुनु पऱ्यो नि त गाइज। थेप्चीलाई हेर है गाइज।
छडै खाँदिनँ। किरिङ डिङ आएको।
अब यहाँ
माटो चाहिँ यहाँ दह्रो ओसारिएको छ।
पनि भयो क्या।
चटक्कै चिटिक्कै।
अब यता हिलो लगाउँ भन्दाखेरि हावा
ओइ। के हो, हाम्रो पुरा बलेको छ त।
धनी भइदिएको नि त हामी।
डम्मा डुम्मा हुन्छ।
मुलाको अचार। अब काम गरियो अनि अब भात खानु चाहिँ पर्ने हुन्छ।
विद्या पनि नखाने अरे।
खानु भाउजूहरू पनि खानुहुन्छ अरे त। चलो।
दिदी पनि नखाने।
आउनु दिदी।
छिटो आऊ है लु।
नखाइ बसेको ल। खाएर ए, चाउचाउ लगाइदिनु सबैलाई अलिअलि बिहानको।
भयो। त्यो अचारमा चाहिँ जहिले नुन चर्को हाल्छ भाउजूले।
बिन्दियाले होइन, मैले होइन।
बिन्दियाले हो?
उसले चाहिँ नुन चर्कै तिउनमा पनि अझ तिउनमा चाहिँ कति हालेको छ चर्को त्यो। हेर न त, चर्को चाहिन्छ अरे। म खान्छु भन्छ। म त चर्को त कतिको सक्दिनँ हौ। हुन्छ, अब बुवाको मुख पुऱ्याइदिनुपर्छ।
अचारमा नुन चर्को हाल्यो भने मिठो हुँदैन नि।
मिठो हुँदैन।
तिउनमा थिएन भने मेकअप गर्छ।
आज मेकअप गर्छ अरे।
हाम्रो दुईटा चाहिँ कता हरायो नि, एउटा कोमामा जानेलाई नि त उठाउनु किन उठाउने अनि?
नउठाउने।
कति बेरसम्म सुतिरहेको छ। पल्लाएको छ यत्रो, मैले चाहिँ।
सो गाइज, म चाहिँ यहाँ दुध माने उयो गर्दैछु है।
खन्दैछु सानो कुटेले। यो दुध पानी एकदम मिठो हुन्छ। को कसले खानुभएको छ? यहाँ उयो रहेछ नि त हौ, गइगयो नि, यत्रो ठुलो रहेछ। लौ त यति आयो, अझै पनि छ तर।
के अरे?
गुड मर्निङ सेवा, नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो फेरि पनि स्टार्ट भइरहेको छ। हिजोबाट चाहिँ कन्टिन्यू। सो आज चाहिँ म उता पर जानु लागेको छु। आमाम, चाया झरेको के फेरि थुक्क, अघि भर्खरै धोएको चाया झरिरहेको छ। सो हेर्दै गर्नुहोला। सो गाइज, कस्तो देखियो हौ चस्माले, राम्रो कि नराम्रो? सो हामी चाहिँ रेडी भइसकेको। यता चाहिँ खै बेला नपुगेको बेला राइनी भएको छ। अब हामी चाहिँ उताको फुलबारी जाँदैछौँ। हाम्रो यो बेलबारीको फुलबारी कसो कसले चिन्नुहुन्छ, सायद कोही कोहीहरूले त चिन्नु पनि हुन्छ होला। सो हामी त्यहाँनिर यसो फोटो खिच्न, टिकटक बनाउन भनेर जाँदै गरेको, अनि भ्लग पनि बनाउन, हल्का भिडियो पनि लिन्छु। सो हेर्दै गर्नुहोला। अनि हेर्दै हेर्दै जाँदा चाहिँ लाइक पनि गरिहाल्नु होला। तपाईँहरूले छोडेर गइहाल्नुहुन्छ क्या, लाइकै गरिदिनु हुँदैन। सो लाइक गरिदिनु होला। अब चाहिँ हामी जान्छौँ। यो चस्मालाई के चस्मा भन्छ हौ साथीहरू? नाक चाहिँ छैन तर चस्मा चाहिँ लाउनु मन लाग्छ।
यहाँ चाहिँ धोती उडिरहेछ, धोती। यति राम्री भएर गएको के काम? यस्तो खालको पाउडर चाहियो त हामीलाई। अनुहार फुट्छ हाम्रो, अनुहार फुट्छ। यति राम्रो अनुहार फुट्यो भने के गर्नु? कसैले पनि हेर्दैन हामीलाई। फ्रीको पाउडर लाउन पाइन्छ, कृपया आउनु होला सबैजना पाउडर लाउनलाई। मेरो चाहिँ नौ खेलेर स्वर भाँसिरहेछ, त्यही भएर म अलिक कस्तो कस्तो बोलिरहेको छु। यस्तै हो, अब केटाहरूसँग दोहोरी गाएपछि पिनमा स्वर भाँसिनै पर्यो नि अब यतिको त दोहोरी गाएपछि। यस्तो स्पिड स्पिड ल्याउँछ बस। कतिवटा यताबाट पनि गाडी गइरहेको थियो कि
बस गएको थियो हौ, अनि बसलाई चाहिँ टपेर ल्याउँदैछ। झन् साह्रो म आउँदैछु भनेपछि उनीहरूले रोक्नुपर्छ नि त। त्यतै हो।
काट्दै रहेछ। उता हाल्नु न। हामी चाहिँ आइसकेको छौँ। सब कति धेरै मान्छेहरू आएको छ फोटो खिच्नलाई। काट्दै रहेछ। काट्नु सघाउने दिदी यस्तो लुगामा।
कैसे कैसे लोग रहती है यहाँ पर, इतना छोटा छोटा लाती।
यहाँ देख न, विराज भट्टको प्यासी प्यासी मैं मर जाऊँगी। सो हामी चाहिँ यहाँ आइसक्यौँ है। अब एक दुईवटा हल्का टिकटक बनाउनु पर्ने हुन्छ अनि फोटो खिच्नुपर्ने हुन्छ अनि चाहिँ जानुपर्ने हुन्छ फेरि घरतिर। कस्तो रहेछ त, वाउ बबाल। खै धनियाँ जस्तो देखिन्छ त नि।
अब पर जानु पर्यो नि घाममा जुप।
मेरी माया। यहाँ अहिले फोटो भिडियो चाहिँ खिच्न दिने रहेछ है जस्तो लाग्यो। मैं मर जाऊँगी। अब हामी भिडियो बनाउँछौँ अनि टिकटकमा हेर्नु होला है त। काट्दै पनि रहेछ अहिले चाहिँ यहाँनिर। अनि
काट्न सघाउनुपर्छ है।
अब कति धेरै मान्छे छ है, यता यता मान्छेहरू, यता पनि, यता यता।
बुट लाएर अर्को भएर म त।
कहाँ जानु हौ? हामी त यहाँ जाउँ ल। पहिला पनि पहिल्यैदेखि चलेको हो नि त यो त, 2-3 वर्ष भइसक्यो। तर म चाहिँ यसपालि मात्रै आएको है त साथीहरू। यसपालि पनि आउँदिनँ भनेको, फेरि बहिनीले जाउँ भनेर अनि फेरि why not भनेर आइदिएको। सो अब चाहिँ भिडियो खिच्नुपर्ने हुन्छ ल।
थाहै पाइन नि।
हौ ल।
तिमी आएको थाहै भयो है।
यहीँ यसो गरिदेऊ, म त जान्छु। सो साथीहरू, अब चाहिँ हामी घर जान लागिरहेको छौँ। फोटो पनि खिचियो, भिडियो पनि बनायौँ हल्का एक दुईवटा, धेरै चाहिँ होइन। घाम यस्तो लागेको छ, अब गर्मी महिना लागेको जस्तो छ साथीहरू। घाम आएर पसिनै तरर झऱ्यो। सो अब चाहिँ आऊ यता आऊ। अब चाहिँ जानुपर्ने हुन्छ। हल्के हल्के मैं धीमे धीमे। कस्तो फोटो खिच्ने? सो अब चाहिँ जाने ल। कपाल कपाल कपाल। ओ ओ ओ ओ ओ ओ।
आयो म डिस्को डान्सर।
मुटुमा लाग्यो
यो ड्रेस लाएर चाहिँ साकेला नाच्ने हो, यो गानामा नाच्ने होइन, त्यही पनि हल्का।
दिएको अवस्था सक्छ त, सक्दैन नि फेरि। ल है तब लु। सब्जी किन्दैछौँ है। अनि के पो, ओइ प्याज छ कि छैन? प्याज कसरी? आधी लानुपर्छ प्याज पनि। के भन्नुभयो? ए लागिरहने हुन्छ, मसिनो मसिनो तर।
त्यो उताबाट आएर खाजा खान लागेको गिलो चटपटे।
गिलो चटपटे अनि हुनुपर्छ छटपटे।
यति राम्री भएर उयो चटपटे बनाइन्छ।
यस, अब यस्तै भएर ठेलामा बेच्नुपर्ने छ। तेल खै, तेल तेल।
तेल चाहिँ कहिले भन्नुभयो?
छैन तेल।
तेल खै थाहा छैन।
जाऊ यसरी मटर मटर खानुपर्छ अनि ज्यान बनाउनु पर्छ। अनि wow wow wow, oh my God, यो के हो? ओ my goodness.
थुक आइसक्यो मुखमा। मलाई पनि अब चाहिँ आयो नि त यो गिलो पकाउने, बिर्सेको थिएँ मैले।
पिठो
गिल्लै बनाएर खाने है। अहिलेको चल्तीमा चाहिँ यो गिल्लै चलिरहेछ कि, सो त्यही भएर गिल्लै खाने आँटेको। पुरै पो गिलो खाने हो है, थाहा होला नि कस्तो हुन्छ नि।
थाहा छ। हाम्रो चटपटे बन्दैछ, सबै हाल्ने होला।
यस्तो बन्छ त हाम्रो चटपटे। अनि चटपटे खाएर बनाऊ छटपटे, गिलो चटपटे।
मुखमा पानी आयो। गिलो अझै पुगेन होला।
अँ, गिलो त पुरै गिलो हाल्ने हो।
थोरै दिनु त दिदी।
नुन हालेको छैन।
भरे पेट दुख्छ होला।
दिदी भनेर नुन
थुक आयो मेरो त।
थुक आयो आयो भन्छ।
यसो भात जस्तो।
उसले नुन लागिसकेको रहेछ चौचौकोले।
राजेशसम्म।
बबाल।
कति बज्यो? भयो।
यस्तो गिलो चटपटे को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। म चाहिँ खाएँ ल।
हुँदैन।
वाउ, अर्को तिम्रो।
मुखमा लाएर पुरा खाँदैछ। आम्मा।
सो रात परिसक्यो है साथीहरू हाम्रोतिर चाहिँ। ओहो, गाडीमा ठोकिन्छ टङ गर्दै फेरि। सो हामी चाहिँ यता दिदीको घर आएको थियौँ। अन्त अब खाना खानुपर्ने हुन्छ। अघि चटपटे मस्त खाइयो। I hope हजुरहरूले पनि इन्जोय गर्नुभयो होला चटपटे खाएको चाहिँ। आम्मामा, यस्तो दामी भयो कि, यस्तो दामी भयो। म त बाहिरको चटपटे त्यति खाँदिनँ नि त अचेल। सो त्यही भएर घरमै बनाएर खाइदिनु पऱ्यो भनेर खाएको। वाउ भएको थियो, वाउ हो कि होइन? वाउ। सो अब चाहिँ मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु म बाटैबाट। यदि भिडियोमा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक गर्नुभएको छैन लाइक पनि गर्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला। आज चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, love you all, have a nice day.